ल है साथीभाइ हो, च्याम्पियन लिग ब्याक भइसकेको छ है। भोलि बिहान चाहिँ च्याम्पियन लिगको राउन्ड अफ 16 नकआउट चरणको चाहिँ सेकेन्ड लिगको गेमहरू छ है। आर्सेनल भर्सेस लेभरकुसेन है। फर्स्ट लिग चाहिँ 1-1 को ड्र भएको थियो है। अब आर्सेनलले हेरे अब क्वार्टर फाइनलमा जाने हो भने लेभरकुसेनलाई हराउनु पर्ने छ भने यता लेभरकुसेनले पनि क्वार्टर फाइनलमा जानुको लागि आर्सेनललाई हराउनु पर्ने छ है। अनि त्यसपछि अर्को गेम छ PSG versus Chelsea. पहिलो लिगमा चाहिँ पिएसजीले 5-2ले जितेको छ है। 3-0को डिफ्रेन्स छ, 3 गोलको डिफ्रेन्स चाहिँ छ। अब चेल्सीले 4 गोलको मार्जिनले अन्तरले जित्यो भने मात्रै क्वार्टर फाइनलमा जान्छ, नत्र पिएसजीले चाहिँ क्वार्टर फाइनलको यात्रा तय गर्नेछ है। यसो हेर्दाखेरि चेल्सीले यो 5-2को त्यो पहिलो लिगमा हारेको बदला लिएर चाहिँ धेरै गोलको अन्तरालले, 4 गोलको अन्तरालले जित्छ जस्तो मलाई लाग्दैन है। त्यो पनि हेरौँ, गेम भने के हो भन्न सकिन्न है। त्यसपछि बोडो ग्लिम्ट योपालि च्याम्पियन लिगको सबैभन्दा अन्डरडग टिम भनेको है, अनएक्सपेक्टेड खतरा टिम भनेको बोडो ग्लिम्ट हो है, जसले म्यान्चेस्टर सिटीलाई पनि हराइसकेको छ, इन्टर मिलानलाई पनि हराइसकेको छ है। यो फर्स्ट लिगमा स्पोर्टिङ सिपीलाई नि 3-0ले जितेको थियो है। त्यसैले सेकेन्ड लिग पनि आज बिहान हुँदैछ। एनी how यता स्पोर्टिङ सिपीले जित्ने हो भने 4 गोलको अन्तरालले जित्नुपर्ने छ है। यो गाह्रो छ। बोडो ग्लिम्टलाई चाहिँ एडभान्टेज छ है, 3-0को। पहिलो लिगमा 3-0ले जितेको त्यो एडभान्टेज छ है। अनि त्यस गरी सबैभन्दा एकदम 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 फुटबल लभर्सहरूले है, फुटबल फ्यान्सहरूले चाहिँ हेर्न चाहेको गेम भनेको चाहिँ म्यान सिटी भर्सेस रियल म्याड्रिड हो है। पहिलो लिगमा चाहिँ म्यान सिटी रियल म्याड्रिडको होम ग्राउन्ड बर्नाबुमा 3-0ले हारेको थियो पहिलो लिगमा, जसमा चाहिँ भल्भर्डेले ह्याट्रिक गरेको थियो। अब एनी how man सिटीले चाहिँ अर्को चरणमा क्वार्टर फाइनलमा जाने हो भने 4 गोलको अन्तरालले 4-0ले